नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज नेप्से 49 अङ्कले बढेर 2519 बिन्दुमा बन्द भएको छ भने लगभग 4.75 अर्ब आसपासको भोल्युम आएको छ। के अब बजार फर्केको हो? डिटेलमा आजको भिडियोमा हामी नेप्से एनालाइसिस गर्नेछौँ र माइक्रो फाइनेन्सबाट बेस्ट स्टकहरू यहाँ सामु लिएर आएको छु। ती स्टकको एनालाइसिस पनि आजको भिडियोमा हामी गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला। भिडियो लाइक गर्न भने नबिर्सिनु होला त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। अब हामी लागौँ नेप्से समरीतर्फ। ओभरअल नेप्से आज 1.99%ले बढेको छ भने सबैभन्दा बेसी बढ्ने आज होटेल एन्ड टुरिज्म 3.50%ले बढेको छ भने त्यस पछाडि फाइनेन्स सेक्टर 3.80%ले बढेको चाहिँ छ। अरू सबै सेक्टर 2% या त 2% भन्दा केही कमले नै बढेको चाहिँ देखिन्छ। सबैभन्दा मोमेन्ट चाहिँ आज फाइनेन्स सेक्टर र होटेल एन्ड टुरिज्ममा आएको चाहिँ देखिन्छ। अब हामी लागौँ नेप्से चार्टतर्फ। हामी नेप्सेलाई ओभरअल हेर्छौँ भने नेप्सेले यही लेभलबाट नेप्से फर्किने हो भने चाहिँ हामी हेर्छौँ भने चाहिँ जस्तै फिबोनाचीको हामी सहारा लिन्छौँ। फिबोनाची लाउँछौँ भने जुन लेभलबाट हाम्रो स्विङ आएको थियो हामी टप बिन्दुसम्म फिबोनाची लाउँछौँ भने नेप्सेले 0.61सम्म रिटेस्ट गरिसकेको चाहिँ देखिन्छ। अबको लागि नेप्सेको 0.61 भनेको 2420को लेभलमा चाहिँ रहेको देखिन्छ। आज 2440बाट चाहिँ बायरहरू आएको छ, बुलिस क्यान्डल पनि बनाएको छ। अबको लागि चाहिँ महत्त्वपूर्ण बिन्दु चाहिँ यही 2440 चाहिँ रहनेछ। यदि 2440 भन्दा माथि माथि नै साइडवेज बस्छ, 2440 भन्दा तल लाग्दैन भने हामी यही लेभल चाहिँ अहिलेको लागि चाहिँ एउटा लो बिन्दु हो भने चाहिँ हामी डिक्लेयर गर्न चाहिँ सक्नेछौँ। अबको लागि फेरि पनि 2440 भन्दा तल लागेको खण्डमा चाहिँ नेप्सेमा सेन्टिमेन्ट पोजिटिभ छैन, नेप्से चाहिँ नेगेटिभ छ भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नेप्से चाहिँ केही समय फेरि पनि चाहिँ केही साइडवेज बस्न सक्छ। अबको लागि महत्त्वपूर्ण बिन्दु यही 2440 चाहिँ रहनेछ। तब यो बिन्दुभन्दा माथि रहन्जेलसम्म नेप्सेमा चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। हामी लङ टर्म र मिड टर्मको लागि भने केही स्टकलाई चाहिँ जान चाहिँ सकिनेछ। अब यो लेभलबाट बुलिस क्यान्डल बनाएको छ। अब नेप्से चाहिँ कहाँसम्म बढ्ला त भनेर चाहिँ हामी फिबोनाचीको नै सहारा लिन्छौँ भने चाहिँ जस्तै टप बिन्दुबाट यो आजको लो बिन्दुमा फिबोनाची लाउँछौँ भने 2440मा फिबोनाची लाउँछौँ भने अबको लागि रेजिस्टेन्ट लेभल चाहिँ यो लेभल हुन आउँछ 2585। 2500 तत्कालको लागि 2585सम्म पुग्ने देखिन्छ। सेन्टिमेन्ट थप पोजिटिभ बन्दै गयो भने चाहिँ अबको लागि दोस्रो रेजिस्टेन्ट लेभल चाहिँ 2670सम्म पनि पुग्न, 2670सम्म पनि हामी पुग्ने अनुमान चाहिँ गर्न सक्नेछौँ। फर्स्ट रेजिस्टेन्ट अबको लागि 2585 भने सेकेन्ड रेजिस्टेन्ट चाहिँ 2670सम्म पनि नेप्से पुग्न सक्ने, यो बाउन्स ब्याक चाहिँ यो लेभलसम्म पनि पुग्न सक्ने हामी अनुमान चाहिँ गर्नेछौँ है। हामीले मुख्य यो बिन्दु चाहिँ हामीले वाच गर्नुपर्छ। जस्तै योभन्दा अघिल्लो पटकको भिडियोमा पनि मैले भन्दा आएको थिएँ, बेच्नको लागि चाहिँ एकदमै रिस्क छ है। जब हामीले बेच्ने अनि बढ्न सक्ने सम्भावना छ भने चाहिँ हामीले एनालाइसिस गरे चाहिँ बेच्नको लागि हेरिराख्नु भएको छ भने यो पोइन्टहरूमा चाहिँ हेर्न सकिन्छ। केही अलिकति चाहिँ प्रफिट अथवा लस कभर अथवा चाहिँ मार्केटबाट अलिकति बाहिर रहन्छु भनेर चाहिँ यहाँहरूले हिसाब छ भने चाहिँ यो लेभलमा केही रिस्क म्यानेज गर्न सकिन्छ। तर पनि अहिलेको लागि चाहिँ हामी नन फन्डामेन्टलबाट फन्डामेन्टल राम्रो स्टकमा चाहिँ यो बेला चाहिँ हामी सिफ्ट गर्ने बेला हो है। मैले अघिल्लो भिडियोमा पनि भनिरहेको छु, जस्तै मेरो भनाइ चाहिँ के रहनेछ भने फन्डामेन्टल राम्रो अलिकति मिड क्याप स्टकमा चाहिँ हामी एन्ट्री गर्नु चाहिँ एकदमै बेटर हुने देखिन्छ है त। अहिलेको अवस्थामा ट्रेडिङ, सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अहिलेको लागि चाहिँ एकदम पर्खर हेरेको रणनीति अपनाउनु पर्ने देखिन्छ भने लङ टर्म र मिड टर्मको लागि चाहिँ हामी यो लेभलमा चाहिँ एकुमुलेसन गर्दै जानुपर्ने चाहिँ देखिन्छ। मार्केटले सबैले न्याय गर्छ है।
जस्तै यो लेभलमा मार्केट साइडवेज बसेको थियो, यहाँनिर बेच्ने मौका पनि राम्रो दियो। यहाँ यो लेभलमा चाहिँ कतिपय साथीहरूले किन्न पाउनु भएको थिएन। अहिले मार्केट घटिरहेको छ, किन्नको लागि पनि मौका देखिएको छ, बेच्नको लागि पनि मौका दिन्छ, किन्नको लागि पनि मौका दिन्छ। त्यो समय चाहिँ हामी कुर्नुपर्ने हुन्छ, मार्केटमा धैर्यता चाहिँ अपनाउनु पर्ने हुन्छ। हामीले मुख्य चाहिँ वाच गर्नुपर्ने चाहिँ हामी आफ्नो स्ट्राटेजी चाहिँ क्लियर हुनुपर्छ है त। हामी बढ्दाखेरि चाहिँ जहिले पनि रिस्क छ भनेर सम्झिनुपर्ने हुन्छ, गर्दाखेरि रिस्क कम छ भनेर चाहिँ हामीले लगानी गर्नुपर्ने चाहिँ हुन्छ है। बढ्दाखेरि भन्दा वेट गर्ने, गर्दाखेरि चाहिँ भने हामी लगानी गर्नको लागि नै आतुर हुनुपर्ने हुन्छ है त। मार्केटले सबैलाई मौका दिन्छ, बेच्न पनि मौका दिन्छ, किन्ने पनि मौका दिन्छ। त्यो मौका चाहिँ हामीले चाहिँ त्यो अपर्च्युनिटी चाहिँ हामीले लिनुपर्ने हुन्छ है त। म्याग्दीबाट हेर्छौँ भने जब म्याग्दीले बाई सिग्नल नदिन्जेलसम्म हामी यहाँनिर के वाच गर्नुपर्ने चाहिँ देखिन्छ भने जस्तै यो लेभलमा चाहिँ हामीले पहिला सेल गर्ने, सेल सिग्नल आएको अथवा सेल स्टप लसको पाटो अपनाउनु पर्ने भने चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ जस्तो म्याग्दीले सेल सिग्नल दिएको थियो यो बेस क्यान्डलमा है, स्टप लसको पाटो अपनाउनु पर्ने भनेर चाहिँ यहाँनिर एनालाइसिस गरेको थियौँ। अब चाहिँ यहाँनिर हामीले म्याग्दीले यहाँनिर बाई सिग्नल नदिकन जस्तै यसरी नै है एमएसिडी लाइनले सिग्नल लाइनलाई माथि नकाटिन्जेलसम्म इन्डिकेटरको एमएसिडीलाई मात्रै स्ट्राटेजी बनाउनु छ भने यो स्ट्राटेजी चाहिँ यहाँहरूले वेट गर्न, अझै पनि वेट गर्न चाहिँ सकिनेछ है। आरएसए आज 33 को लेभलबाट बाउन्स ब्याक भएको छ, केही इन्भेस्टर आएको चाहिँ देखिन्छ। आरएसए 30 आसपासमा आउँछ भने चाहिँ नेप्से यो चाहिँ हामीले इन्भेस्टिङ गर्ने टाइम हो भने चाहिँ हामीले बुझ्नुपर्छ है त। ल, अब चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने जस्तै आवरलीमा हेर्छौँ भने आवरलीमा डाउन ट्रेन्ड देखिन्छ। मुख्य हामीले यसरी यो प्राइस च्यानलमा चाहिँ घटेको देखिन्छ नेप्से। अब नेप्से यो लेभलमा यो ट्रेन्ड लाइनसम्म पुग्न सक्ने हामी अनुमान गर्न सक्छौँ। त्यस पछाडि यो लेभलबाट एउटा करेक्सन आउँछ यदि हो भने पनि यो लो भन्दा केही माथिबाट फेरि पनि थप बायरहरू आउँछ भने चाहिँ तब हामी यसरी चाहिँ प्रत्येक लोमा चाहिँ खरिद गर्ने अवसरको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। नेप्से एक लेभल बढ्न दिने। बाईको लागि हेर्छ भने यो फेरि पनि 2440 भन्दा केही माथिबाट नै बायरहरू आयो भने यस्तो माथिबाट नै प्रत्येक लोमा चाहिँ यसरी लो लो बनाउँदाखेरि चाहिँ हामी बाई गर्ने रणनीति चाहिँ अपनाउनु पर्ने हुन्छ है त। यो स्ट्राटेजी चाहिँ हाम्रो एकदमै बेटर हुनुपर्छ, बेटर हुने चाहिँ देखिन्छ। जस्तै माइनर टाइम फ्रेममा चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ हुन्छ। माइनर टाइम फ्रेममा हायर हाई, अहिले त लोवर लो बनाइरहेछ, हायर हाई बनाउँदै गयो अथवा लोभन्दा यो पहिलाको लोभन्दा तल नजाने देखिएपछि चाहिँ हामीले एन्ट्रीको लागि पनि हेर्न चाहिँ सकिनेछ। अथवा ट्रेडिङको लागि चाहिँ हामीले नेप्सेमा ट्रेडिङको लागि चाहिँ मुख्य वाच गर्नुपर्ने कम्तीमा माइनर टाइम फ्रेममा आरएसए 60 माथि चाहिँ कुर्नुपर्छ है। अहिले सर्ट टर्मको लागि हामीले हेर्न नहुने देखिन्छ। स्टक वाइज चाहिँ केही फरक हुनसक्छ, तर सर्ट टर्मको लागि एकदमै होल्डमा बस्न सकिने पर्ने देखिन्छ। अहिले मिड टर्म र लङ टर्मको लागि भने घट्दो क्रममा चाहिँ हामी एकुमुलेसन गर्दै जानुपर्ने चाहिँ देखिन्छ। हाम्रो नेप्सेको स्ट्राटेजी यही हो। कम्तीमा हामीले मुख्य चाहिँ माइनर टाइम फ्रेममा हायर हाई अथवा एउटा लो भन्दा तल नलागिकन फेरि पनि थप बाहिर आउँछ भने त्यो लेभलमा हामी एन्ट्री गर्न सकिनेछ। मुख्य वाच गर्नुपर्ने माइनर टाइम फ्रेममा चाहिँ यहाँहरूले नेप्सेलाई एकदमै वाच गर्नुपर्ने चाहिँ देखिन्छ। हामीले चाहिँ यो माइनर टाइमको चार्ट चाहिँ नजिकबाट निहाल्नुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर माइक्रो फाइनेन्स सेक्टरबाट मैले यहाँहरू सामु तीनवटा स्टोक लिएर आएको छु। ती स्टोकको एनालाइसिस आजको भिडियोमा म यहाँ चाहिँ गर्नेछु है त। मुख्य हामीले वाच गर्नुपर्ने चाहिँ के छ भने सर्ट टर्मको लागि भन्दाखेरि पनि मिड टर्मको कम्तीमा पनि अघिल्लो भिडियोमा पनि मैले यहाँहरूलाई भनेको थिएँ, ज्यादा सर्ट टर्मको लागि भन्दा पनि मिड टर्मको टार्गेट सेट गरेर इन्ट्री गर्दा चाहिँ एकदमै बेस्ट हुन्छ, प्रफिट राम्रो प्रफिट चाहिँ लिन सकिन्छ है त। सकिन्छ लङ टर्म, सकिँदैन, मिड टर्मको लागि चाहिँ हामीले होल्ड गर्नुपर्छ। मिड टर्म भन्नाले ज्यादा से ज्यादा कमभन्दा 3 महिना नभए 6 महिनाको लागि चाहिँ हामीले होल्ड गर्ने हिसाबले स्टकमा चाहिँ जान सकिनेछ है त। जस्तै यहाँहरू सामु मैले लिएर आएको छु सबैभन्दा अलिकति पछिल्लो समय रिपोर्ट पनि राम्रो निकालेको माइक्रो फाइनेन्सको 1000 भन्दा बिलो सस्तो पनि यो स्टक चाहिँ बेटर हुन आउँछ है त। जस्तै यसलाई हामीले मुख्य वाच गर्छौँ भने एसडब्लुबिबिएल रहेको छ है। यो स्टकलाई हामी वाच गर्छौँ भने मुख्य एक लेभल 920, आजको क्लोजिङ बिन्दु रहेको छ 966 रहेको छ। एक लेभल 920तिर हेर्न सकिन्छ भने त्यस पछाडि 900 चाहिँ बेस्ट बाई जोन रहेको छ है त। 900देखि 920 यो आसपासमा चाहिँ यो स्टकलाई चाहिँ हामी हेर्न सक्छौँ। 966मा क्लोज भएको छ आज। यो लेभलमा आउँदाखेरि पार्सली इन्ट्री बढ्दाखेरि चाहिँ वेट गर्ने, घट्दाखेरि चाहिँ पार्सली इन्ट्री गर्दै जान चाहिँ सकिनेछ है त। आरएसए हेर्छौँ भने आरएसए 50को लेभल 51को लेभलमा छ। यो चाहिँ विकली चार्टमा हेरेको छौँ है त हामीले। आरएसए 50 चाहिँ सपोर्ट लेभल चाहिँ हुन आउँछ विकलीमा है। लङ टर्मको लागि हेर्छौँ भने मन्थली र विकलीमा हामीले वाच गर्नुपर्छ, डेलीमा चाहिँ हामीले नहेर्दा पनि हुन्छ है त। ल, त्यस्तै गरेर डिडिबिएल रहेको छ, अर्को स्टक रहेको छ डिडिबिएल। यहाँहरूले फन्डामेन्टल चाहिँ विभिन्न मेरो लगानी एप्स जस्तै साइटतिर चाहिँ यहाँहरूको फन्डामेन्टल चाहिँ लगानी मेरो लगानी त्यस पछाडि नेप्से अल्फामा गएर चाहिँ फन्डामेन्टल कस्तो छ त्यो चेक गर्नु होला है त। भिडियो लामो हुन आउँछ, सबै कुरा मैले देखाएँ भने मैले यसको बाई एरिया र टार्गेट चाहिँ म यहाँहरूलाई भन्नेछु है त। जस्तै बाईको लागि हेर्छौँ भने 835 अहिलेको लागि 800देखि 835 बेस्ट बाई जोन रहेको छ डिडिबिएलको। आजको क्लोजिङ बिन्दु रहेको छ 877, 835 नजिक आउँछ भने या त 800सम्म आउँछ भने यो लेभलमा चाहिँ हामी एन्ट्री गर्दै जान चाहिँ सकिनेछ है। बढ्दा चाहिँ वेट गर्ने है त। यो लेभलमा अझै पनि साइडवेज बस्न सक्छ, केही हप्ता चाहिँ मार्केट चाहिँ बस्न सक्छ अथवा यो स्टक चाहिँ केही हप्ता चाहिँ यो लेभलमा बस्न सक्छ, यतिको ब्याक टु ब्याक चाहिँ जाँदैन है त। त्यो चाहिँ हामीले वाच गर्नुपर्ने देखिन्छ। यो पनि डिडिबिएलको विकली चार्ट हो है। यो यसको टार्गेट चाहिँ कम्तीमा पनि हामी टार्गेट राख्छौँ भने यसको हाई अथवा 1100 टार्गेट राख्नुपर्ने देखिन्छ, बेस्ट बाई जोन 835। त्यस पछाडिको अर्को टार्गेट चाहिँ 1300 राख्न सकिन्छ है त। यो लेभल 1100 फर्स्ट टार्गेट, त्यस पछाडिको 1300 first target, second target mid टर्मको लागि है त। त्यस्तै गरेर एसडब्लुबिबिएलको पनि बेस्ट बाई जोन 900देखि 920, त्यस पछाडिको नजिकको टार्गेट चाहिँ 1200 रहेको छ भने त्यस पछाडिको अर्को टार्गेट चाहिँ यो माथिको आएसम्म 1350 चाहिँ टार्गेट राख्न चाहिँ सकिन्छ मिड टर्मको लागि। त्यस्तै गरेर अर्को स्टक रहेको छ सिबिबिएल रहेको छ। सिबिबिएल पनि फन्डामेन्टल पनि केही राम्रो, अलिकति माइक्रो फाइनेन्सको हाई क्यापवाला चाहिँ हो। अलिकति इन्भेस्टिङ गर्ने लगानी गर्ने हिसाबले चाहिँ यो स्टकहरू चाहिँ बेटर हुन आउँछ है त। यसको बेस्ट बाई जोन चाहिँ 900 रहेको छ, 928मा क्लोजिङ भएको छ, 900 आसपास आउँछ फेरि हामी पार्सियली इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। यसको टार्गेट चाहिँ यही माथिको हाईसम्म राख्न सकिनेछ 1150। त्यस पछाडिको अर्को टार्गेट चाहिँ माथि 1260सम्म चाहिँ टार्गेट राखेर चाहिँ एन्ट्री गर्न चाहिँ सकिनेछ। कम्तीमा भन्दा कम्तीमा हाम्रो चाहिँ 3 महिनाको टार्गेट हो, त्यस पछाडि हाम्रो 6 महिना चाहिँ हाम्रो टाइम चाहिँ हामीले कुर्नुपर्ने चाहिँ हुन्छ। सबैभन्दा चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ के छ भने चाहिँ फन्डामेन्टल चाहिँ अलिकति वाच गर्नुपर्छ है त। योभन्दा अरू स्टक फन्डामेन्टल स्ट्रङ स्टकहरू छन् तर पनि प्राइसले अलिकति महँगो छ। मैले फन्डामेन्टल राम्रो, अलिकति प्राइस पनि सस्तो, तर अलिकति हाई क्यापवाला स्टकहरू हो, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। सर्ट टर्मभन्दा पनि अलिक मिड टर्म र लङ टर्म हिसाबले चाहिँ यो स्टक तिनवटा स्टक चाहिँ एकदमै बेटर छ। यहाँहरूले स्व एनालाइसिस गरेर आफूले पनि चाहिँ एनालाइसिस गरेर चाहिँ फन्डामेन्टल चाहिँ चेक गरेर के कस्तो छ त भनेर स्व एनालाइसिस गरेर चाहिँ यहाँले एन्ट्री गर्न चाहिँ सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँले मलाई कमेन्टमा सोध्नु होला है त। भोलि फेरि पनि अर्को भिडियोको साथ यहाँ सामु उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।